रवि र राउतको उदयले राजनीतिक अवसान निकट पुगेका दलहरुको नँया मोर्चाको भविष्य कस्तो होला? आउनुस सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौं। गएको मंसिरको आम निर्वाचन मार्फत नेपालको राजनैतिक मैदानमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी र सीके राउत नेतृत्वको जनमत पार्टीका कारण आफ्नो राजनैतिक भविष्य असुरक्षित देखेका संसदीय र गैर संसदीय चरित्रका चार दलहरूले गत सोमबार समाजवादी मोर्चाको गठनले नेपालको राजनीतिका शक्ति क्षीण हुँदै गएका दलहरूको संगठित अभ्यासको रूपमा मात्रै चित्रित गर्न थालेका छन्। संसदीय राजनीतिमा लिप्त नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी रहेको उक्त मोर्चा गैर संसदीय चरित्रका नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा पनि समाहित भएपछि राजनीतिक वृत्तमा अनेकौं टिप्पणी हुन थालेको छ। उनको सहभागितालाई लिएर उनीसँग पहिले मोर्चाबन्दी गरेका दलहरूले विप्लवलाई संसदीय अभ्यासमा पदार्पण गरेको आरोप लगाएका छन्। विप्लवको नेकपासँग यसअघि मोर्चाबन्दी गरेका विश्वभक्त दुलाल नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी, ऋषि कटेल नेतृत्वको नेकपा र मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले विप्लव अन्तत संसदीय राजनीतिमा प्रवेश गरेको आरोप लगाइरहेका छन्। त्यस्तै अन्य संसदीय राजनीतिमै रहेका समाजवादी मोर्चामा आबद्ध तीन दलहरूको पनि जनमत खस्कँदो र गएको निर्वाचनमा अप्रत्याशित परिणाम बेहोरेका कारण मोर्चा गठनको बाध्यात्मक अवस्थामा पुगेको देखिन्छ। समाजवादी मोर्चाका चार दलमध्ये माओवादी केन्द्र अहिले सरकारको नेतृत्व गरेको छ। सरकारमा रहे पनि उसको सांगठनिक अवस्था र सरकारमा उपस्थिति निरीह देखिएको छ। कांग्रेसको बैशाखी टेकेर सरकारको नेतृत्व गरेको माओवादी केन्द्रको हैसियत संसदमा तेस्रो पार्टीको मात्रै हो। संसदीय अङ्कगणितका आधारमा माओवादी केन्द्रले सरकारको नेतृत्व गर्ने जनमत अवश्य होइन, तर प्रचण्डको महत्वाकांक्षा र अस्थिर चरित्रको उपज सरकारको नेतृत्व गर्ने अवसर सिर्जना भएको हो। यस्तै गठबन्धनमा सहभागी अन्य दलको पनि हविगत राजनीति खस्कदो क्रममा गएको देखिन्छ। मोर्चामा सहभागी कतिपय दललाई अस्तित्व रक्षाको गम्भीर संकटले थलिएका छन्। मधेसमा सांगठनिक अवस्था गुमाउँदै गएका जसपाका अध्यक्ष उपेन्द्र यादव मंसिर 4 को निर्वाचनमा पराजित भएका थिए। उनी गत वैशाख 10 गते सम्पन्न भएको उपनिर्वाचन मार्फत 12-2बाट दोस्रो प्रयासमा संसदीय यात्रा तय गरेका हुन्। अहिले मधेसमा उनको पार्टीलाई विस्थापन गर्न जनमत पार्टीको उभार आएको देखिन्छ। यसैबाट अत्तालिएका यादव आफ्नो खस्कदो सांगठनिक अवस्थाको रक्षा र मधेसमा विगतको साख जोगाउन भर मकदुर प्रयत्न गरिरहेका छन्। उनको मधेसवादी राजनीतिमा कायम रहेको वर्चस्व सीके राउत नेतृत्वको जनमत पार्टीले विस्थापन गर्ने अवस्था हालैको निर्वाचन परिणामले देखाएपछि उनी हताश देखिन्छन्। एक अर्काका विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका यी मधेस राजनीतिका नेताद्वय निकट समयमै एकले अर्कालाई विस्थापन गर्ने दाउमा छन्। यादव मधेस राजनीतिको मसिहा बन्न चाहिरहेका छन् भने राउतले उनको विरासत भत्काउने ध्याउनमा लागेका छन्। तसर्थ यादवले विगतको मधेस राजनीतिको विरासत आफैले जोगाउन शक्ति सञ्चय गर्ने दाउमा लागेको मधेस राजनीतिका जानकारहरू बताउँछन्। यस्तै नेकपा एमालेबाट विभाजित भएर नयाँ दल गठन गरेका माधव नेपालको एकीकृत समाजवादीको भविष्य सङ्कटग्रस्त देखिएको छ। एमाले विभाजनको क्रममा उनकै पक्षमा रहेका अधिकांश नेताहरू माधव नेपालको पछि लागेर जोखिम मोल्ने आँट गरेनन्। एमालेमा हुँदा उनको पक्षमा देखेका नेताहरू अहिले अध्यक्ष केपी ओलीको रक्षा कवचको रूपमा प्रस्तुत भइरहेका छन्। यता नेपालको पार्टीमा रहेका नेताहरू पनि उनलाई छाडेर पुरानै पार्टीमा फर्कने क्रम दिनानुदिन चलिरहेको छ। यसले आक्रान्त भएका नेपाल आगामी दिनमा पार्टी बचाउने चुनौतीले प्रताडित छन्। उनको दललाई कांग्रेस, माओवादी लगायत 5 दलीय गठबन्धनले संसदमा 10 सिटको उपस्थितिमा पुर्याइदिएका छन्। गठबन्धनको सहायताले प्रत्यक्षतर्फ 10 सिट जितेको नेपालको पार्टी समानुपातिकतर्फ थ्रेसहोल्ड समेत कटाउन नसक्दा संसदीय हैसियत स्वतन्त्र कायम भएको छ। यिनै राजनीतिक अवसानको निकट पुगेका दलहरूको संगठित हुने अभिप्रायले गठन गरिएको समाजवादी मोर्चामा नेताहरूको गठजोड देखिए पनि जनाधार गुम्दै गएको देखिन्छ। यस्तै संसदीय राजनीतिमा रहेका दलहरूको उद्देश्य चुनावमा मत मार्फत सत्तामा पुग्ने दाउ हो, तर अहिले चुनाव आउन लामो समय बाँकी रहँदा चार दलको छुट्टै गठबन्धनको उपादेयता के भन्ने प्रश्न राजनीतिक वृत्तमा उठेको छ। यद्यपि संसदीय व्यवस्था विरुद्ध एकीकृत क्रान्ति मार्फत वैज्ञानिक समाजवादमा पुग्ने लक्ष्य लिएको विप्लव नेतृत्वको नेकपाको उपस्थितिले मोर्चाको भूमिकामाथि थप अन्यलता दर्शाएको छ। गत स्थानीय तहको निर्वाचनमा चुनाव उपयोगको विषयमा विवाद हुँदा उनको पार्टी विभाजनको तहसम्म पुगेको थियो। चुनाव उपयोगको नीति संसदीय व्यवस्थामा विसर्जन भएको बताउँदै त्यसको विरोध गरेपछि पार्टीका नेताहरू धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओली लगायत अलग भएका थिए। उनै विप्लव समाजवादी दलहरूको मोर्चामा सहभागी हुनुलाई स्थानीय तहको निर्वाचनबाटै चुनावी मैदानमा उत्रिने विप्लवको मनोकांक्षाको उच्चतम अभिव्यक्ति मोर्चामा आगमन भएको कतिपयले टिप्पणी गरिरहेका छन्। संसदीय राजनीति गर्न दलहरूले चुनावी प्रयोजनका लागि गठन गरेको समाजवादी मोर्चामा विप्लवको आगमनलाई संसदीय राजनीतिमा प्रवेश गर्ने प्रस्थान बिन्दुका रूपमा लिएको माओवादी वरिष्ठ नेता सीपी गजुरेल बताउँछन्। उनले वैज्ञानिक समाजवादको लागि सङ्घर्ष गर्नुपर्ने अडानमा रहेका विप्लव एकाएक संसदीय पार्टीको मोर्चामा भएको सहभागितालाई संसदीय विसर्जनको आरोप लगाए। उनले भने, त्यो मोर्चा वैज्ञानिक समाजवादका लागि होइन, संसदवादी शक्तिले चुनावी प्रयोजनका लागि गठन गरेको हो। तसर्थ यसमा विप्लवको प्रवेश संसदीय विसर्जन बाहेक अरू। उनले संसदीय रूपान्तरणका लागि उचित अवसरको प्रतीक्षामा रहेका विप्लवलाई समाजवादी मोर्चाले सहजै अवतरण गराएको जिकिर गरे। जनमत खस्किँदै गएका संसदीय दलहरूले संगठित भएको देखाउँदै सत्ता बार्गेनिङका लागि मोर्चा गठन गरेको उनले बताए। संसदवादी पार्टीहरूसँगको मोर्चा गठनमा विप्लवको सहभागिताले उनको राजनीतिलाई संसदीय व्यवस्थामा समाहित गर्न मद्दत पुर्याएको नेता गजुरेलको भनाइ छ।